गर्लफ्रेन्ड भेटे चाहिँ गरेर मस्किन्छ, किन मस्किन्छ त? त्यति मस्किन्छ त। भोलि रेस हो तेरो त्यसै स्कुलमा। अनि के छ आज त त्यही भएर दुख्नु लास फेरि यति आज दुखेर छ। अनि तँ फेरि किन दुखेर खाँदाखेरि? हेलो नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म बिहान बिहानै उठेर चाहिँ यहाँ मम्मीको क्रियाकलाप देखाउँछु, हेर्नुहोस्। आएर यहाँ एउटा पुप्पालाई बस्ने सुती सुती खानुहुन्छ, अझ पनि छैन, अझ अझ अलिकति पानी खान कि नै यहीँ बसी बसी
के नखानु त तैँले त आइस गर बिस्तारा बाबाले दिनु भने तँलाई।
यस्तो छ हाम्रो मम्मीको बिहान बिहानीको रुटिन। अनि हाम्रो ड्याडी चाहिँको रुटिन देखाउँछ हाम्रो ड्याडी चाहिँ कुखुरा लिनको लागि बिहान बिहानै बाइक स्टार्ट गर्दै हुनुहुन्छ त्यहाँ। अनि हाम्रोतिर फेरि हुस्सु लाएर जाडो बहुत छ, देख्न सक्नुहुन्छ पुरै कुहिरो कुहिरो छ। अनि हजुरकोतिर के कस्तो छ कमेन्ट गरिदिनु है साथीहरू। यो चाहिँ अर्घाखाँचीको सन्ध्याको भन्ने ठाउँमा है, यस्तो पुरै हुस्सु नै हुस्सु छ। अनि ड्याडीजीको बाइक स्टार्ट हुँदैछ अझै, त्यही नै हो। अब चाहिँ यो चाहिँ यस्तै हो। अब चाहिँ तल गएर दुध आइसकेको छ, तल गएर बाला चाहिँ दुध तताएर खाने गर्नुपर्छ। ल साथीहरू, अब दुध पनि तातिसक्यो भन्दा हुन्छ, तताउनु लगाएको चाहिँ अब भल्किसक्यो लाग्यो। अब यो चाहिँ भल्काएर चाहिँ सिधा लगाएर बाला दिने हो। ल साथीहरू, हाम्रो चाहिँ दुध तातिसक्यो। अनि त्यसपछि चाहिँ बाला चाहिँ नास्ता पनि रेडी भइसक्यो। अब चाहिँ बाला दिने हो। यो चाहिँ बिहान बिहानै मस्त बाला त्यो मोबाइल हेर्ने मान्छे त हेरेर मोबाइल हेर्दै सुत्न, त्यही भएर उठ्न। अब चाहिँ नास्ता दिन्छु। अनि त्यो बाला दिएर अब चाहिँ मम्मीको पालि। अब मम्मीलाई चाहिँ फेरि मम्मीको दबाई दिनुपर्छ, त्यही भएर मम्मी फेरि मम्मीको दबाई तताएर दिन्छु। मम्मीको दबाई भनेको यही जाडाको मसला अस्ति नै बनाएको यही नै हो। यसलाई तताएर सटल दिने। ल साथीहरू, मम्मीको जाडाको दबाई पनि रेडी भइसक्यो। अब यो चाहिँ मम्मीलाई दिने हो। अनि मम्मीको पारा हेर्नुहोस् है, यस्तो छ हिटरमा बसेर। मम्मी के अरे यो हिटर होइन र?
बाला ताप्नेहरूले बुला
मैले चाहिँ फाइनली मम्मीलाई खाना दिइसकेँ। त्यसपछि फेरि यहाँ आउन छ, फेरि के खानुला थाहा छैन। अनि मैले चाहिँ यहाँ आँटो पनि भिजाइसकेँ। अब यो काम गरेर भइसकेपछि हाम्रो चाहिँ आज बेसार खन्न छ। हाम्रो मिसेस कमला कुँवरजीले लगाइदिनु भएको छ यो अर्डर। अघि नै बारीतिर गएर बेसार पनि खन्न छ।
यता आएको यता काम त गर्नु त पर्छ।
अनि त्यसपछि हामीले चाहिँ यहाँ घिउ अनि साइडमा सरिता साइडमा लागि मगाइदिएको। यसलाई चाहिँ निकाल्ने तरिका मम्मीले चाहिँ सिकाउँदै हुनुहुन्छ आज हामीलाई, कसरी निकाल्ने जमेको घिउ उसबाट। ल हेर्दैछ आरएमको तरिकाले सिकाउनुहुन्छ कसरी। ल भन्नुहोस् मम्मी,
यहाँ राख त पहिला पानी
कस्तो तातो पानी यहाँ राख्ने, ल यसरी पानी हाल्ने, ए त्यसो खाना दिनुहोस्। यसरी राखेपछि हिट टेम्परेचर भएपछि प्लास्टिकभित्र घिउ पग्लिन्छ। अनि त्यसपछि ऊ त्यो बाउलमा ट्रान्सफर गर्ने। ल साथीहरू, यही नै हो प्रोसेस भनेको हाम्रो घिउ गर्ने निकाल्ने डब्बा, जमेको डब्बाबाट दुइटालाई चाहिँ अब एउटा ढिलो हुन्छ भनेर दुइटा भाँडा यसरी 10-15 मिनट छोडिदिने। त्यसपछि घिउ पग्लिन्छ र फत्त खनाउने। त्यसमा क्रिएटिभिटी आइडिया लगाएको छ हाम्रो मम्मीलाई। ल साथीहरू,
Don't lie, I know you've been thinking.
हामी चाहिँ फाइनली यसलाई तताएर अब तोडेर मोडेर हानी भ्याइयो। अब यही नै हो, यस्तो बाबा लाखा बास्ना। अब खाना पकाउने अनि त्यसपछि फेरि बारीमा गएर बेसार गर्ने हो। ल साथीहरू, आज चाहिँ हामीले हल्का त्यो बारीमा बेसार खन्ने भनेको आज चाहिँ खनिएन, त्यस्तै काम परेर आज चाहिँ खनिएन। अब त्यो नखनिसकेपछि चाहिँ अब चाहिँ मम्मीले चाहिँ मकै भुटेर ल्याइदिनु भन्नुभयो। अब मैले चाहिँ मम्मीलाई चाहिँ मकै भुटेर ल्याइदिन्छु। साथीहरू, हाम्रो चाहिँ मकै अनि भट्टा चाहिँ रेडी भइसक्यो। अब चाहिँ मम्मीलाई लैदिएर जाने, अनि त्यसपछि मम्मीलाई खाना दिने, अनि मम्मीको के रियाक्सन आउँछ त्यसलाई पनि क्याप्चर गर्ने। अनि मम्मीको काम जतिसुकै यस्तै हुन्छ है, पोपोमै झोलिने नै लाम्स तपाईँको सम्पत्ति।
के को बोट ल्याइदिएको
त्यसो हेर्नु न, हेर्नुहोस्
के ल्याइदियो? ए मिसाएर बाबालाई दिने हो कर कहाँ मलाई मात्र ल्याइदिएको
र त्यहाँ बाबालाई बोलाएर दिनुहोस्, खानुहोस्।
ल्याइदियो बाबा तिमी खाने खाऊ
मम्मीलाई भट्ट ल्याइदियो, बाबालाई पठाइदिन्छु, अनि त्यसपछि खानुहोस्, म चाहिँ घर गएर खान्छु।
खाऊ।
ल साथीहरू, मैले चाहिँ फाइनली दोकानमा बाबालाई र मम्मीलाई मकै दिएर आइसकेँ हो। अब चाहिँ आफूले बसेर खाने मस्त लाग्यो। ल साथीहरू, अब चाहिँ अब नास्ता सास्ता खाएर भइसक्यो। अब चाहिँ बाला खाना दिने बेला भएको छ। त्यो चाहिँ मैले त्यहाँ रोटीसोटी बनाएर दुधमा भिजाइदिएर रेडी पाइदिइसकेको छु। योलाई चाहिँ बाला दिन्छु। दोकान बन्द गर्नलाई फेरि मम्मी दोकान जान्छु, मम्मीको बन्द आइसक्यो। अनि यहाँ हुन्छ मम्मी,
हजुर भेना नमस्ते। पठाइदिन आएको एक बोरा बनाएर एक बोरा लिएर आएको काम सरकारलाई।
यहाँ यता बाले खाँदै हुनुहुन्छ, यता मम्मी उहाँ दिदी भेनासित गफ गर्दै बस्नु भएको छ।
छ। दुई भाइको मस्त खेल चलिरहेको हाम्रो साहिल शिशिरको। हाम्रो माथि चाहिँ अब बाले र मम्मीले बाल चाहिँ खाँदै हुनुहुन्छ अनि मम्मीले चाहिँ दिदी बहिनीसँग कुरा गर्दै हुनुहुन्छ। यहाँ तल चाहिँ यहाँ यसो माथि किचनबाट हेरेर है यहाँ रेस रहेछ अरे भोलि हाम्रो साहिल गुरुङ। यो साहिल गुरुङ नि यो गर्लफ्रेन्ड भेटे चाहिँ गरेर मस्किन्छ, किन मस्किन्छ त? त्यतिर मस्किन्छ त। भोलि रेस हो तेरो त्यसो है स्कुलमा। अनि के छ आज त त्यही भएर दुखो लास फेरि यति आज दुखेर छ। अनि तँ फेरि किन दुखेर फेरि?
त्यसको
तँ फेरि किन दुखिरहेको त?
बाइकको स्पिडले दुब्रिन्छु।
के के स्पिडले दुख्छ भोलि तेरो रेस हो?
बाइकको।
कहाँ हो रेस?
टुडेल।
भोलि के गर्छस्? म हेर्न आउन पाउने भएन, म भोलि कतै जाँदैछु त्यही भएर ल जित्तेस् भोलि। तेरो फेरि?
मेरो रेस भयो त।
कहाँ?
टुडेल।
कहिले?
अस्ति भयो त, अस्ति भयो त।
मलाई त भल भन्नुहोस् है।
हिजो भोलि हिजो हिजो भलिबल म्याच भइरहेको थियो।
त्यही पनि भागलाई पनि कोही हुन्न फर्स्ट सेकेन्ड थर्ड। 8 क्लासमा थिएँ अस्ति नै सेकेन्ड हुन, एउटा फर्स्ट भयो।
अनि के रेस हो त्यस्तो? यसको रेस भनेको बेकार रहेछ। यसलाई धेरै ल आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुर मेरो भिडियो मनपर्छ होला, मन पऱ्यो भने लाइक सेयर अनि कमेन्ट गर्नुहोस् ल। बाई।
बाई।